नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईहरुकै राज श्रेष्ठको दर्शकवृन्द सदा जस्तै आज पनि एकजना सेलिब्रेटीको साथमा उपस्थित भएको छु। आजको मेरो सेलिब्रेटीको कुरा गरौँ, नेपाली चलचित्र उद्योगसँग आबद्ध हुनुहुन्छ, नेपाली चलचित्र उद्योगको पर्यायवाची नाम आजको मेरो सेलिब्रेटी हुनुहुन्छ। जब जब नेपाली चलचित्र उद्योगको हामी कुरा गर्छौँ र चलचित्र उद्योगको कुरा गर्दा सबैभन्दा पहिला दिमागमा बस्ने एउटा इमेज र नाम आजको मेरो गेस्ट हुनुहुन्छ। पछिल्लो समयमा धेरै प्रकारको ट्याग उहाँलाई दिएको छ। एउटा चलचित्र उद्योगको एउटा हस्ती, एउटा खम्बा भएको कारणले गर्दा पनि ट्याग दिएको छ। म त के भन्छु भनेदेखि नेपाली चलचित्र उद्योगको कलाकारको कुरा गर्ने हो भने 1 नम्बरदेखि 10 नम्बरसम्म आजको मेरो गेस्ट हुनुहुन्छ, त्यसपछि 11, 12मा अरू हुनुहुन्छ। धेरैले भन्दाखेरि महानायक भन्नुहुन्छ, कतिले सुपरस्टार भन्नुहुन्छ, कतिले एकदमै अभिनेता भन्नुहुन्छ, कसैले सर्वप्रिय अभिनेता भन्नुहुन्छ। जे जस्तो भए पनि नेपाली चलचित्र उद्योगलाई डोर्याएर यो क्षेत्रमा ल्याउनु हुने सुपरस्टार अफ the nation हुनुहुन्छ। हजुर, राजेश हमाल आजको मेरो गेस्ट हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
ओके, हिजो आजको दिन अब यहाँको कसरी बितिरहेको छ? बेला बेला फेसबुकतिर देखिराखेको हुन्छ।
लामो समय त अब लकडाउनमै थियौँ हामीहरू होइन। अहिले हालसाल खुलेपछि चाहिँ अलिकति व्यस्तता बढेको छ। व्यस्तता भनेको त्यही हो, अब सामाजिक कार्यहरू, इन्टरभ्यूहरू र केही म्युजिक भिडियोहरू पनि गरेँ मैले यो अहिलेको लास्ट लकडाउन खुलेपछि। त्यही हो र केही कुराहरू चाहिँ नि पाइपलाइनमा छन्। त्यसकारण व्यस्तता चाहिँ नि भइ नै रहेको छ लकडाउन खुल्ने बित्तिकै। तर त्यही हो, तर पहिला जस्तो वातावरण त छैन, पहिला जस्तो परिस्थिति त छैन। हाम्रो क्षेत्रलाई पनि यसले धेरै नै असर पारेको छ। त्यसकारण केही न केही गति चाहिँ छ।
यो लगभग 3 दशकदेखि एकै प्रकारको व्यस्ततामा यहाँको लाइफ गइरहेको छ, सेड्युल नै एकै प्रकारको सेड्युलमा गइरहेको छ। कस्तो लाग्छ? कहिलेकाहीँ त दिक्क पनि लाग्छ होला क्या, एउटै सेड्युलमा छु, बिहानदेखि बेलुकासम्म परिवार भन्न पाएको छैन, इन्डस्ट्रीमै लागिरहेको छु। कतिको फिल्म छ, कस्तो फिल हुन्छ यहाँलाई?
होइन, यो आफूले गरिरहेको कामहरू के हुँदो रहेछ भने जुन कोही पनि व्यक्ति आफ्नो जुन प्रोफेसनमा लागिरहेको हुन्छ नि, आफ्नो प्रोफेसनसँग बेला बेलामा वाक्क पनि हुन्छ, दिक्क पनि हुन्छ होइन।
ओके
यो कति गरिरहने, अब केही विश्राम लिउँ कि या अरू गरौँ कि भन्ने। तर फेरि केही क्षणपछि फेरि मिस पनि गर्न थाल्छ आफ्नो कार्यहरू होइन।
ओके, त्यो पनि हो।
त्यस कारण त्यो दुइटै छ कि गर्दा गर्दा कहिले कहिले वाक्क पनि लाग्छ, तर फेरि केही बेर टाढा रह्यो भने फेरि धेरै मिस पनि हुन्छ र आफ्नो कार्य फेरि गरौँ जस्तो पनि लाग्छ। तर म चाहिँ नि अब निरन्तरता दिन नै रुचाउँछु होइन सकेसम्म, किनकि आफूले यही आफूले छानेको प्रोफेसन हो होइन, आफूले छानेको काम हो। अझ सुरुवातको दिनमा त तपाईँको मैले अलमोस्ट 25 वर्षसम्म त तपाईँको एभ्रिडे मेकअपै लगाएँ मैले होइन। नेपालबाट बाहिर जाने बाहेक, नेपालबाट बाहिर जाँदा पनि स्टेज कार्यक्रम यताउति हुँदाखेरि त त्यो पनि मनोरञ्जनसँगै नै गाँसेकै हुन्थ्यो। तर अब 22-25 वर्ष त तपाईँको एभ्रिडे सुटिङ गर्थेँ म, त्यो पनि मिनिमम 12-14 घन्टा, कहिले 18 घन्टा काम गर्थेँ। त्यस कारण आदि पनि भइसक्यो र यो क्षेत्रबाट टाढा भयो भने मिस पनि हुन्छ होला।
जस्तो मैले अघि पनि भने, नेपाली चलचित्र उद्योगको कुरा गर्दा दिमागमा हामी नेपालीको मात्र होइन, नेपाल बाहिरको पनि जसले नेपाली चलचित्रसँग इन्ट्रेस्ट राख्नुहुन्छ उहाँहरूले सम्झिने एउटै मात्र नाम भनेको राजेश हमाल नै हो। त्यसपछि अरू आउला, छिट्टपुट्ट आउला, तर सबभन्दा पहिला लिइने नाम भनेको राजेश हमाल नै हो। तर बिचको समयमा यो केही समय अगाडि कता कता चलचित्र क्षेत्रबाट पनि अलिकति टाढिनु भएको हो जस्तो लाग्यो। यही नै हो, टाढिन खोज्नु भएको हो?
टाढिन खोजे होइन, तर अब समय त बलवान छ नि होइन, समयले त हरेक चिज निर्धारित गर्छ पनि होइन। एउटै पेसामा लाग्यो भने पनि अब पेसाको त्यही भए पनि पेसाको स्वरूप परिवर्तन हुनसक्छ होइन, आफूले गर्ने कार्यहरूमा केही परिवर्तनहरू आउन सक्छ। त्यसकारण अब 25-26 वर्षसम्म चाहिँ नि निरन्तर एउटै कार्य गर्दै आएँ मैले चलचित्रहरू। र पछिल्लो चाहिँ नि 5-6 वर्ष यता चाहिँ नि अलिकति आफ्नो भनौँ न विशेष गरिकन चलचित्रबाट चाहिँ नि म अलिकति कम कामहरू गरिरहेको छु। अब त्यो गर्नुको कारण चाहिँ नि अब समय पनि हो होइन।
बिचमा नयाँ कलाकार पनि आए, अब जस्तो नयाँ स्टारहरू आए, त्यसपछि कता कता बाहिर हल्ला पनि, अब राजेश हमालले काम गर्न छोडे, राजेश हमालले प्रोफेसन चेन्ज गरे, राजेश हमालले काम पाउन छाडे भन्ने खालको कुरा पनि हामीले सुन्यौँ।
यो त थिएन होला।
अवश्य पनि थिएन, किनकि अब नयाँ कलाकार त चाहिन्छ नि हामीलाई होइन। नयाँ कलाकारहरू भएन, नयाँ नयाँ व्यक्तिहरू आउनु भएन भने त फेरि यो क्षेत्रले गति कसरी लिने होइन। एउटा लामो अवधिसम्म मैले गरेँ होइन। अब म यही क्षेत्रमा रहे पनि अब मेरो काम गर्ने स्वरूपहरू, मेरो आफ्नो भनौँ न एङ्गलहरू परिवर्तन हुनसक्छ होला। तर त्यो हुँदाखेरि अन्य अरू नयाँ व्यक्तिहरू त चाहिन्छ, आवश्यक छ होइन। त्यो त राम्रो कुरा हो।
तर यहाँ चाहिँ कस्तो देखियो भने अनमोल केसी, पल शाह, त्यस प्रदीप खड्काको इन्ट्री हुनु, राजेश हमाल बाहिरिनु, समय त उस्तै उस्तै भयो नि। त्यो अर्थमा पनि कतै राजेश हमाल अब ब्याक हुन खोजेको त होइन भन्ने खालको कुरा पनि चर्चा भयो। अब यहाँले पनि सुन्नुभयो होला
होइन, अब त्यो टाइमिङ त त्यो हुन जरुरी पनि छ नि त होइन। किनकि घाम अस्ताएपछि न चन्द्रमा निक्लिन्छ होइन।
त्यो त हो।
त्यस कारण एउटा व्यक्तिको एउटा अवधि, एउटा करियर एउटा बिन्दुमा पुगिसकेपछि फेरि त्यसलाई थाम्नको लागि नयाँ पिँढीहरू त चाहिन्छ नि त होइन, त्यसलाई निरन्तरता दिन। अब जस्तो किसिमको भूमिकाहरू मैले आफ्नो पहिलो चलचित्रहरूमा गर्थेँ, लभर बोय या एउटा युवा, आक्रोशित युवा, अब समय बित्दै गइसकेपछि फेरि त्यही भूमिकामा म उपस्थित नहुनु पनि सक्छु होला होइन। लभर बोयको भूमिका या के को भूमिका, मेरो भूमिकाहरू परिवर्तित होला होइन। चलचित्रमा मैले दिने योगदान पनि परिवर्तित होला। तर त्यस्तो किसिमको भूमिका गर्ने, त्यसलाई त्यस्तो किसिमको जुन कामहरू मैले गरिरहेको थिएँ त्यसलाई नै अलिक बेग्लै स्वरूपमा चाहिँ निरन्तरता दिने नयाँ व्यक्तिहरू त चाहियो नि होइन। त्यस कारण त्यही नै हो, किनकि कुनै पनि प्रोफेसनमा तपाईँ एउटा लामो अवधिसम्म लागिसकेपछि त फेरि तपाईँले केही न केही कुराहरू त अर्को पिँढीलाई पनि हस्तान्तरण गर्नुपर्छ नि होइन।
भनेपछि हामी यसरी बुझौँ, नयाँ पिँढीलाई जिम्मा दिनको लागि राजेश हमालले ठाउँ छोडिदिएको, खाली गरिदिएको, हामी यसरी बुझौँ।
होइन, ठाउँ किन छोड्ने, ठाउँ छोड्ने भन्ने भन्दा नि
तर पनि जहाँ राजेश हमाल उभिन सुरु गर्छ त्यहाँबाट 10-11सम्म अरू उभिने आँट गर्दैन कि। जब राजेश हमालले त्यो ठाउँ छोड्दैन अरू आएर ठाउँ भर्ने हो, यसको लागि पनि हो कि।
होइन, अब चलचित्रको कथावस्तु अनुसारको पात्रहरू त चाहिन्छ नि होइन। अब त्यो कुनै युवा पात्र चाहिएला होइन, एउटा उमेरको पात्र चाहिएला। अब त्यो पात्रमा त म त्यति फिट नहोला नि त अहिले होइन। तर त्यस्तो किसिमको कथावस्तुहरू त बन्नु पऱ्यो नि। त्यस्तो किसिमको कथावस्तुहरू बनेपछि त फेरि त्यस्तै किसिमको पात्रहरू पनि चाहियो। त्यस कारण ठाउँ छोड्ने भन्दा पनि अब मैले गर्ने कामहरू सायद अलिकति बेग्लै होला, अलिकति बेग्लै ढाँचामा होला, तर कलाकार त हुनै म होइन।
जब राजेश हमालको फिल्म इन्डस्ट्रीमा आगमन भएको थिएन, एउटा फरक किसिमले गइरहेको थियो। फिल्म इन्डस्ट्री कसरी जान्छ भन्ने कुरो फिल्म इन्डस्ट्रीका चलायमान गर्ने चलचित्रकर्मीहरूलाई पनि थाहा थिएन। जब राजेश हमालको आगमन भयो, एउटा फिल्म इन्डस्ट्रीको पुरै टर्निङ पोइन्ट भयो र आजको यो दिनसम्म नेपाली चलचित्र उद्योगलाई पुर्याउनलाई राजेश हमालको एउटा अतुलनीय योगदान छ। अब आजको दिनको कुरा हो न, अहिले चाहिँ फिल्म इन्डस्ट्री भनेको ठप्प अवस्थामा छ, सबै कुरा केही चलिरहेको छैन, कलाकारहरू घरमा आराम गरेर बसिरहेका छन्, बरु म्युजिक भिडियोमा इन्जोय गरिरहेका छन्, चलचित्रकर्मीहरू निर्माताहरू लोनको भारमा परिरहेको छ, चलचित्र उद्योग चल्ने अवस्था छैन। तर यो अवस्थामा फेरि एकपटक कि त पुरानै राजेश हमालले धान्नुपर्ने अवस्था छ कि त नयाँ राजेश हमालको आगमन छ, र यो अवस्थामा राजेश हमालको योगदान के हुनसक्छ तपाईँको तर्फबाट यो चलचित्र इन्डस्ट्रीलाई फेरि पहिलाको स्थानमा ल्याउनु?
होइन, अब एउटा समय बित्दै गइसकेपछि विभिन्न चुनौतीहरू आउँछ होइन, सामाजिक चुनौती आउँछ, राजनीतिक चुनौती आउँछ। अहिले जुन किसिमको हामीले चुनौतीको सामना गरिरहेको छौँ कोभिड-19को होइन, यो पनि त हामीले नसोचेको कुराहरू आइरहेको छ नि त। अब त्यस्तो कुराहरू त आउँदै गर्छ। अब मेरो करियर अगाडि बढ्दाखेरि पनि विभिन्न किसिमको सामाजिक उथलपुथलले हामीलाई असर पारेको थियो। बिचमा फेरि जनयुद्ध हुँदाखेरि फेरि हामीहरू सुस्ताएका थियौँ, तर पनि हामी निरन्तर लागिरहेका थियौँ र त्यो अलिकति साम्य भइसके पश्चात चाहिँ नि फेरि यसलाई अगाडि एउटा रफ्तारमा बढाउनु पर्ने हामीमा चाहिँ नि एउटा ठुलो चुनौती थियो। अब अहिले आएर यो चाहिँ नि एउटा असाध्यै असामान्य परिस्थितिको हामीले सामना गरिरहेछौँ होइन, जो हामीले सोचेको पनि थिएनौँ कि यस्तो हुन्छ, कि संसार यसरी चाहिँ नि ठप्पै हुन्छ, आवत जावतहरू ठप्प हुन्छ, घरमा लुकेर बस्नुपर्ने हुन्छ होइन, सबै ट्रान्सपोर्टेसनहरू एयरलाइन्सहरू के पनि चल्दैन भनेर त हामीले कल्पना पनि गरेका थिएनौँ।
घरमा लुकेर बस्नुपर्ने अवस्था हुन्छ।
अब यो असामान्य परिस्थिति आउँदाखेरि चाहिँ नि एउटा भयङ्कर ठुलो झट्का चाहिँ नि नेपाली चलचित्र क्षेत्रलाई चाहिँ नि परेको छ, विशेष गरिकन होइन। किनकि चलचित्र भनेको त तपाईँको मान्छे भेला गरेरै निर्माण गर्नुपर्ने हो र प्रदर्शन गर्दाखेरि पनि मान्छे भेला गरेर प्रदर्शन गर्नुपर्ने हो होइन, जहाँ चाहिँ नि हामीलाई खालि मान्छेको जमातकै आवश्यकता पर्छ।
अब अहिलेको परिस्थिति यस्तो छ कि फेरि मान्छे भेला गर्न हामीले अब नमिल्ने किसिमको छ, गाह्रो छ कोभिड-19ले गर्दाखेरि। त्यस कारण हामीलाई निर्माण गर्नको लागि पनि भयङ्कर ठुलो चुनौतीहरू भइरहेछ र निर्माण गरे पश्चात चाहिँ नि प्रदर्शन गर्न पनि अब अहिले त चलचित्र भवनहरू र चलचित्र चाहिँ नि प्रदर्शन चाहिँ नि मेरो विचारमा सबभन्दा अन्तिम बिन्दुमा गएर सायद खुल्ने होला यो परिस्थिति साम्य भइसकेपछि। तर जब यो खुल्छ, परिस्थिति साम्य हुन्छ र ल अब अलिकति चाहिँ नि कुराहरू चाहिँ नि सहज हुँदै गयो, अब चलचित्र कमसेकम निर्माण गर्ने परिस्थिति पनि बन्यो भनेपछि चाहिँ नि फेरि हामीले एउटा सबै एकदमै ठुलो चुनौती चाहिँ नि सामना गर्नुपर्छ। किनकि अब अहिले त कस्तो भइरहेछ भने तपाईँको खालि हलहरू बन्द हुने, हाम्रो कामहरू ठप्प हुने मात्रै नभएर कता कता दर्शकहरूलाई पनि चलचित्र भवनसम्म आएर चलचित्र हेर्ने बानी पनि कता कता छुट्यो कि भन्ने पनि छ होइन।
छुटेको हो कि? किनभने अहिले दर्शकहरू युट्युबमा, सोसियल साइटमा बिजी भइराख्नु भएको छ।
एक्ज्याक्टली। अब आजभन्दा 15, 20, 25 वर्ष अगाडि भइदिएको भए सायद दर्शकहरू एकदम उकुस मुकुस हुनुहुन्थ्यो होला होइन, हलमा गएर इन्टरटेन गर्न पाइएन यार, घरमा बस्नु पऱ्यो, किनकि घरमा केही पनि हेर्न पाइँदैन थियो होइन।
हजुर,
हद से हद भए टेलिभिजन हुन्थ्यो, नत्र अन्य टेक्नोलोजी केही पनि हुँदैन थियो। तर अब अहिले त दर्शकहरू घरमै बसेर विभिन्न प्रविधिमा देशको अन्तर्राष्ट्रिय चलचित्रहरू होइन, राम्रा से राम्रा चलचित्रहरू सबै चाहिँ नि एउटा औँलाको दूरीमा हेर्न सक्नुहुन्छ होइन, सबै कार्यहरू हेर्न सक्नुहुन्छ। कतिले ठुला ठुला टेलिभिजन स्क्रिन राखेर पनि हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हामीमा चुनौती प्रशस्त हुन्छ यो कोभिड-19को परिस्थिति जब साम्य हुन्छ।
जस्तो अब यो अवस्थामा हामी खरो रूपमा उत्रिनुपर्छ, यसको विकल्प पनि छैन। किनभने अब हामीले दर्शकलाई हलमा तान्नको लागि हामीले जुन किसिमको अहिले मेहनत गरिरहेको थियो, योभन्दा बढी मेहनत गर्नुपर्ने अवस्था छ। र यो अवस्थामा चलचित्रको दर्शकलाई हलसम्म तान्नु पर्यो, चलचित्र क्षेत्रलाई चलायमान बनाउनु पर्यो, जे होस् एक दिन एक दिन त यो त कोरोना त सिद्धिएला नि त। यो अवस्थामा राजेश हमालको भूमिका चाहिँ के हुन्छ, मेरो जिज्ञासा।
होइन, संजोगवश के भइरहेछ भने मैले तपाईँलाई अघि भने नि, मैले 5 वर्ष जति चलचित्रै चाहिँ नि गरिनँ होइन, तर अन्य अरू गतिविधिमा त म अत्यन्त नै व्यस्त पनि छु पनि र थिएँ पनि होइन।
गर्नु भएन।
तर संजोगवश के भइरहेको थियो भने यो ठ्याक्क कोभिड लाग्नुभन्दा अगाडि, विशेष गरिकन यो सेकेन्ड लकडाउन जब भयो नि, त्योभन्दा अगाडि चाहिँ नि हामीले एउटा भयङ्कर ठुलो प्रोजेक्टको चाहिँ नि प्लानिङ गरिरहेका थियौँ पनि, गरिरहेका छौँ पनि होइन। त्यो स्थगित पनि भएको छैन, त्यो हामी निर्माण गर्ने उसमै नै छौँ। र त्यसबाट चाहिँ नि म असाध्यै उत्साहित भएको थिएँ होइन। र यो प्लानिङ कहिले भयो भने जब हाम्रो सुरुमा पहिलो लकडाउन भयो नि, पहिलो लकडाउन हुँदाखेरि पनि हामीलाई लागेको थिएन कि यति लामोसम्म जाला भनेर कि होइन। यसरी दोस्रो लकडाउन, फेरि तेस्रो लकडाउन कता कता विषयमा त्यसरी होला भन्ने पनि हामीलाई लागेको थिएन। त्यस कारण पहिलो लकडाउनको केही समयमै यसका निर्माता र यसलाई जसले लेख्नु भएको छ उहाँहरू सबै पोखराको हुनुहुन्छ। उहाँ एकदमै उत्साहित भएर पहिलो लकडाउन अलिकति खुल्ने बित्तिकै एकदमै उत्साहित भएर मलाई भेट्न आउनुभयो र यो प्रोजेक्टको बारेमा डिस्कस गर्नुभयो। र साँच्चै नै यो प्रोजेक्ट चाहिँ मैले अहिलेसम्म गरेको चलचित्रभन्दा असाध्यै बृहत पनि छ र उहाँहरूले असाध्यै गहिरोसँग होमवर्क पनि गरिरहनु भएको छ, गृह कार्य गरिरहनु भएको छ र यो कोभिडले पनि हतोत्साहित हुनुभएको छैन। अहिलेसम्म हामीहरू स्क्रिप्टमा बसिरहेको छौँ, यसलाई अझ कसरी परिष्कृत परिमार्जित गर्ने भनेर। त्यस कारण मेरो अब अहिलेको चलचित्रमा चाहिँ नि इमिडिएट योजना यो चलचित्रलाई लिएर छ। जुन परिस्थिति साम्य हुने बित्तिकै हामीहरू चाहिँ यसमा फ्लोरमा जान्छौँ।
यो एउटा अवस्था र राजेश हमाललाई एउटा आरोप लाग्ने गर्छ, राजेश हमाल एउटा राम्रो कलाकार बन्यो, एउटा कलाकारको रूपमा नेपाली फिल्म इन्डस्ट्रीलाई हाँकेर अगाडि लान सक्यो, तर कहिले पनि मेकर चाहिँ बन्न सकेन। राजेश हमालले मेकिङमा कहिले पनि आएन, कलाकार भयो, अरूको फिल्ममा काम गर्यो, पैसा लियो, त्यत्तिकै सिद्धियो, राजेश हमालको करियर त्यसरी अगाडि बढ्यो, मेकिङमा कहिले पनि ध्यान दिएन भन्ने एउटा आरोप लागेको छ। तपाईँले मान्नुहुन्छ यो कुरा होइन? र यो अवस्थामा मेकिङमा पनि गयो भने त्यो आरोप पनि अब सिद्धिएला कि, अथवा कसैले पनि आरोप लगाउने दिन नआउला कि राजेश हमाललाई, यो बारेमा तपाईँ के भन्नुहुन्छ?
होइन, मेरो कस्तो भने अब करियरको 25-26 वर्ष त मैले अन्य कुराहरू सोच्ने मलाई फुर्सदै पाएन होइन, यति व्यस्त भएँ म। अब सायद मेरो पनि भनौँ न बिचमा अलिकति मैले 8-10 वर्ष काम गरिसकेपछि अब अलिकति म खुकुलो भएँ, अलि मलाई लिएर अलिक कम चलचित्र बन्यो, मसित समय अलिकति भयो भने ल सायद ल म आफू एउटा कुनै योजना चाहिँ नि कुनै चलचित्रको चाहिँ योजना गरौँ, यसमा मेकिङमा जाउँ भन्ने हुन्थ्यो। तर 25-26 वर्षसम्म मलाई सास फेर्ने पनि फुर्सद भएन तपाईँको होइन।
ओके,
एकैचोटि चाहिँ दुई तिनवटा चलचित्रको सुटिङ गर्थेँ, छायाङ्कन गर्थेँ होइन, धेरै धेरै घन्टाहरू चाहिँ नि लोकेसनमै बित्थ्यो। पछिल्लो समयमा आएर चाहिँ नि एकदम निर्देशन गर्ने, मेकिङ गर्ने एकदमै इच्छा नभएको होइन मलाई, र अहिले पनि छ, अहिले पनि छ। अहिलेसम्म गरिनँ भनेर आउँदा दिनहरूमा म गर्दिनँ भन्ने पनि छैन,
सम्भावना चाहिँ अझै पनि छ।
छ नि त, म त यही क्षेत्रमा छु।
त्यो सम्भावना झिनो छ कि धेरै छ भन्ने मात्रै कुरा आयो क्या।
यो सम्भावना एकदमै प्रबल छ, प्रबल छ, किनकि विशेष गरिकन अहिले त झनै प्रबल छ, किनकि पहिला जस्तो परिस्थिति पनि छैन। अहिले हामी विभिन्न विषयवस्तुमा, विभिन्न मुद्दामा पनि चलचित्र बनाउन सक्छौँ। हामीले चाहिँ पहिलाको जस्तो एउटै किसिमको चाहिँ नि भनौँ न फर्मुला राखेर एउटै किसिमको चाहिँ नि लक्ष्मण रेखामा बसेर पनि चलचित्रको कथाहरू रच्नुपर्ने हामीलाई बाध्यता छैन। अहिले विभिन्न विषयवस्तुमा विभिन्न एज ग्रुपमा का व्यक्तिलाई लिएर कथाहरू रच्न सकिन्छ होइन, प्रस्तुत गर्न सकिन्छ। त्यसकारण ढिलो भएको होला।
हामी आत्तिहाल्नुपर्ने अवस्था छैन। राजेश हमाल मेकिङमा आउँछ भनेर हामी केही समय कुर्नै पर्ने अवस्था छ।
छैन छैन, म यहीँ छु होइन, र अवश्य पनि गर्छु। अब अहिले त झनै गर्छु होला, किनकि अब मैले यो इमिडिएटली यो जुन मेरो एउटा पाइपलाइनमा छ चलचित्र, त्यो छायाङ्कन गरे पश्चात चाहिँ नि फेरि म एज अ डाइरेक्टर या एज अ मेकर नै आफूलाई चाहिँ नि सोच्नुपर्ने हुन्छ होला।
अब हिजोआज राजेश हमाल फिल्म इन्डस्ट्रीमा अलिक कम देखिने, अलिकति म्युजिक भिडियोतिर बढी देखिने, यो म्युजिक भिडियोप्रतिको मोह यहाँको बढेको हो पछिल्लो समयमा?
होइन, बढेको भन्दा पनि मलाई के लाग्छ भने मान्छे प्रोडक्टिभ भइरहनुपर्छ क्या होइन। मैले अलिकति म्युजिक भिडियो बढी गर्न थालेको विशेष गरिकन यो लकडाउनको बेलामा, जहाँ चाहिँ नि लकडाउन अलिकति खुकुलो हुने बित्तिकै म्युजिक भिडियो बन्ने परिस्थिति चाहिँ नि सिर्जना भयो। चलचित्र निर्माण गर्ने, छायाङ्कन गर्ने परिस्थिति बनेन, किनकि त्यहाँ चाहिँ नि अत्याधिक जनशक्तिको आवश्यकता पर्छ। म्युजिक भिडियो चाहिँ हामी सीमित व्यक्तिहरू लिएर बनाउन सक्छौँ होइन। अब जुन मापदण्ड छ 20-25 जनाभन्दा कम मान्छेहरू लिएर त्यसलाई ग्यादरिङ गरेर सेफ्टी अपनाएर गर्न सक्छौँ। त्यस कारण मलाई के लाग्यो भने अब फिल्महरू बनिरहेको छैन होइन, लकडाउनको परिस्थिति छ, जुन अन्य बेलामा पहिलाको परिस्थितिमा म देश विदेश विभिन्न सांस्कृतिक कार्यक्रम लिएर भ्रमण गर्थेँ या राष्ट्रमा जान्थेँ, त्यो परिस्थिति पनि छैन। भनेपछि मान्छे प्रोडक्टिभ त भइरहनुपर्छ नि होइन। र म्युजिक भिडियो भने पनि मेरै विधा हो, म कलाकार हुँ होइन। चलचित्र म्युजिक भिडियो भनेको त हामी सबै कलाकारको विधा हो। त्यसमा मलाई रमाइलो लाग्छ, मलाई आनन्द पनि लाग्छ, किनकि त्यसमा अर्कै टिम हुन्छ, अर्कै किसिमको शैलीहरू पनि हुन्छ, विभिन्न लोकलयको विभिन्न किसिमका चाहिँ नि लय बोकेका गीत सङ्गीतमा चाहिँ नि भिडियोहरू बनाउन पाइरहेको छौँ। किनकि तपाईँको समयले त पछि गएर एउटा बिन्दुमा गइसकेपछि त यही पनि नगर्न सक्ने परिस्थिति सिर्जना गर्छ नि होइन।
यो एउटा पक्ष। अब अर्को चाहिँ के देखियो भने जब राजेश हमालले म्युजिक भिडियो सुरु गर्नुभयो, अरू पनि गर्नुभयो होला, तर मलाई अहिले पनि याद छ जगदीश सिंहको म्युजिक भिडियो गर्नु हुँदाखेरि एउटा हङ्गामा मचेको थियो, राजेश हमाल म्युजिक भिडियोमा भनेपछि एउटा ठुलो एउटा इन्डस्ट्रीमै एउटा हल्लीखल्ली भएको थियो, एउटा न्युज बनेको थियो। तर अहिले राजेश हमालको म्युजिक भिडियो चाहिँ कस्तो देखियो भने राजेश हमालले सेलेक्टै गर्नु नगरेको हो कि, जुन पाए त्यही म्युजिक भिडियोमा काम गरिदिएको हो कि, अथवा आज चाहिँ राजेश हमाललाई काम छ त्यो काम चाहिएको कारणले गर्दा पो म्युजिक भिडियोमा बढी देखिदिएको हो कि, त्यो खालको भान चाहिँ म लगायत हाम्रो दर्शकलाई, सञ्चारकर्मीहरूलाई भइरहेको छ कि के हो यो चाहिँ वास्तविकता के हो? राजेश हमालको लागि कामको आवश्यक छैन, किनभने जहाँ राजेश हमाल उभिन्छ त्यहाँ काम आउँछ भन्ने कुरो थाहा छ। यति हुँदाहुँदै पनि म्युजिक भिडियो हेर्दाखेरि, त्यहाँको त्यो सिङ्गिङ हेर्दाखेरि, त्यसको क्वालिटी हेर्दाखेरि राजेश हमालले म्युजिक भिडियोको छान्न चाहिँ छोडेको कि जे पाए त्यही गर्नु थालेको कि भन्ने खालको आरोप पनि छ। हो यो?
त्यो पनि होइन। म्युजिक भिडियो म तपाईँलाई भन्छु, म म्युजिक भिडियो सेलेक्ट गर्दाखेरि तिनवटा कुराले मलाई मानेर राख्छ कि कुनै बेला चाहिँ नि असाध्यै आफ्नो चिनाजानको व्यक्तिहरू हुन्छन् होइन, चिनाजानको टिम हुन्छ, आफूले पहिला पनि चिनेको या चलचित्र गर्दाखेरि पनि चिनेको, र उहाँहरू म्युजिक भिडियो गर्न चाहनुहुन्छ र कोहीले मलाई रिक्वेस्ट गर्दाखेरि र मलाई ठिकै लाग्यो भने त्यो हिसाबले पनि मैले गर्छु म्युजिक भिडियो। अनि अर्को मैले म्युजिक भिडियो गर्ने तपाईँको यदि राष्ट्र सम्बन्धी गीत छ, राष्ट्रिय गीत छ होइन, त्यो टाइपको गीत चाहिँ नि कसैले मलाई अफर गर्यो भने चाहिँ नि मैले त्यो पनि गर्छु होइन। र त्यस्तो गीतहरू अब तपाईँलाई पनि थाहा छ, अब त्यसका धेरै भ्युवर्सहरू नआउन पनि सक्छन् होइन। मान्छेलाई राष्ट्रिय गीतहरू सुनेर गर्व त लाग्छ, तर डेली पनि सुनिरहँ भन्ने नलाग्नु पनि सक्छ। त्यस कारण त्यस्तो गीतहरूमा पनि म इन्भल्भ भएको छु।
र अर्को चाहिँ नि साँच्चीकै गीत मन परेर पनि गरेको छु र त्यो भएको पनि छ। गरेका मध्येमा चाहिँ नि गीतहरू सफल सफल भएको छन्।
केही छन्, केही छन्, धेरै छैन।
मैले त्यति धेरै त गरेको छैन।
तर पनि हेर्दाखेरि हुन्छ नि, राजेश हमाल भनेको यति रिजर्भमा बस्ने मान्छे हो कि राजेश हमाल भेट्नै गाह्रो छ।
हो हो हो
सबभन्दा पहिलो कुरा राजेश हमालको प्राइभेसीको कुरा गऱ्यो भने फिटिकै केही पनि आउँदैन। तर म्युजिक भिडियोमा यति इजिली एभाइलेबल भइदिनु भयो कि भन्नेले के छ भने ओहो राजेश हमाल त सचिन परियारको पनि पछि लाग्न थाल्यो त म्युजिक भिडियोको लागि। सुन्नुभयो नि, न्युज आयो नि होइन?
हो
यतिसम्म भयो भनेपछि त मलाई पनि के हो त राजेश दाइले किन यसो गर्नुभएको भनेर जिज्ञासा। आज मैले भेट्ने मौका पाएँ, मैले यस अर्थमा सोध्दैछु, यतिसम्म भयो न्युज आयो राजेश हमालले सचिन परियारको पछि लागेर म्युजिक भिडियोमा काम गर्न थाल्यो भनेर आरोपै लगाए तपाईँलाई, होइन?
हो हो होइन, के हुन्छ भने कलाकारहरूको संलग्नता भइसकेपछि को अघि लाग्यो को पछि लाग्यो भन्ने हुँदैन के, त्यो त एउटा संलग्नता हो नि त।
हजुर।
सचिन परियारजी त गजबको मान्छे हुनुहुन्छ त, होइन र? मलाई थाहा पनि थिएन कि
तर सचिन परियार गजबको मान्छे हुनुहुन्छ, तर राजेश हमालले पछि लाग्ने मान्छे चाहिँ हुनुहुन्न।
होइन, तर तपाईँलाई एउटा इन्ट्रेस्टिङ भनिदिउँ, मलाई थाहा पनि थिएन कि उहाँ त्यो म्युजिक भिडियोमा हुनुहुन्छ, थाहै पनि थिएन।
ओ ओके, हजुर हजुर,
मैले त्यो म्युजिक भिडियोको छायाङ्कन गर्दै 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 गएर कमसेकम 50-60% सकिसकेपछि सचिन परियारजी भन्ने व्यक्ति आउनुभयो। मैले उहाँलाई पहिला खास देखेको पनि थिइनँ होइन, मैले उहाँहरूको त्यति उयो हेरेको थिइनँ। अनि उहाँ आएर गफ गर्न थालेपछि त मलाई रमाइलो मान्छे लाग्यो, तर उहाँ त्यो भिडियोमा हुनुहुन्छ भन्ने पनि थाहा थिएन। त्यस कारण त्यो एउटा सरप्राइज प्याकेज पनि थियो। तर त्यसमा त मैले केही पनि खराबी देख्दिनँ नि त होइन, किनकि अब कलाकारहरू त विभिन्न कोणबाट आउनुहुन्छ, विभिन्न ठाउँबाट आउनुहुन्छ। हाम्रो काम त अझ मेरो त जहिले पनि यही होइन।
कुरो सही हो होइन? यही ठाउँमा मेरो भनाइ राजेश हमालले भन्दा अरू कसैले गरिदिएको भए यो इस्यु हुने थिएन। राजेश हमाललाई इन्टरभ्यूमा बोलाउनु पर्यो, एउटा केही न केही सर्टेन टाइम हामीले कुर्नै पर्छ। राजेश हमाललाई फिल्ममा खेलाउनु पर्यो, धेरै इन्डस्ट्रीका मेकरहरू हुनुहुन्छ, राजेश हमाललाई कुरेर 6-7 महिनापछि फिल्म कुरेर बनाएको अवस्था पनि छ। राजेश हमाललाई भेट्नको लागि बिहानदेखि बेलुकासम्म घरमा कुरेर गेटमा कुरेर बस्ने मान्छे पनि छ। तर म्युजिक भिडियो खेल्नको राजेश हमाललाई कुर्नै पर्ने अवस्था आएन कि, भेट्यो कि हुन्छ ओके नो प्रब्लम आयो कि,
तपाईँले जति म्युजिक भिडियो मेरो देख्नु भएको छ नि, त्योभन्दा अत्याधिक मलाई अफर आएको छ होइन। त्यो नगर्न सक्ने रिजेक्ट गरेको त तपाईँहरूलाई थाहा हुँदैन होइन, तपाईँहरूले खालि जाने छायाङ्कन भएको मात्रै थाहा हुन्छ।
थाहा हुँदैन, थाहा हुँदैन।
त्यस कारण आएको जति सबै गरेको पनि होइन होइन, आएको जति सबै मलाई समयले पनि दिँदैन। अब कति मैले अघि भने नि, अब यो तिनवटा क्याटेगोरीमा कता कता परेन, म्युजिक पनि मन परेन, अब व्यक्ति पनि त्यति खासै पहिला घुलमिल भएको छैन भने पनि म गर्दिनँ होइन। मैले गर्ने भनेको अब कोही कोही अब जति सर्जकहरू हुनुहुन्छ, त्यसको डाइरेक्टरहरू हुनुहुन्छ, म त लामो अवधिमा छु नि त नेपाली चलचित्र क्षेत्रमा होइन। उहाँहरू चाहिँ नि एउटा बिन्दुमा चाहिँ नि कोही डान्सर भएर प्रवेश गर्नुभएको छ, कोही के भएर गर्नुभएको थियो, अहिले म्युजिक भिडियो डाइरेक्टरहरू पनि हुनुहुन्छ, उहाँहरू मलाई लिएर बनाउन उत्साहित पनि हुनुहुन्छ। अब त्यस्तो भयो भने चाहिँ म अलिकति सफ्ट कर्नर राखेर गरिदिन्छु। तर नयाँहरूसँग मलाई काम गर्न चाहिँ आपत्ति छैन, किनकि म त जहिले पनि मेरो अहिले मात्रै होइन, म त सुरुवातको दिनदेखि नै नयाँ नयाँ व्यक्तिहरूलाई त प्रोत्साहन दिने व्यक्ति हो म होइन। म साध्यै चलेको, म सुपरस्टार, यो को मान्छे, यो नयाँ नयाँ मान्छे, यो कसरी योसँग म खेल्ने भनेर चाहिँ नि मेरो कहिले पनि त्यो डिस्कसन र छलफलमा आउँदै आउँदैन। मैले झिनो मसिनो पनि कुनै व्यक्तिमा सम्भावना देख्छु र ऊ मेरो कार्यमा जुरिन चाहन्छ भने उसलाई मौका किन नदिने होइन। सायद उसले यो मौका पायो भने अगाडि बढ्छ कि होइन। अब कोही अगाडि पनि बढ्नुहुन्छ, कोही बढ्नुहुन्न, त्यो आफ्नो कुरा हो। तर मबाट चाहिँ त्यस्तो अवरोध आउँदैन।
अब मुभी नबनिरहेको अवस्था फाइनल्ली भनेको हामीलाई पैसा त आवश्यक पर्छ। हुन त राजेश हमाललाई पैसाको आवश्यक छैन, पैसाको लागि म्युजिक भिडियो खेलेको भनेर भन्न पनि पाप लाग्ला, राजेश हमालले पैसा कमाएकै हो नेपाली फिल्म इन्डस्ट्रीमा होइन। तर एउटा कुरो सोध्नु मन लाग्यो, राजेश हमालले म्युजिक भिडियो खेल्न रहर हो कि बाध्यता हो?
बाध्यता त हुँदै होइन होइन, बाध्यता त केमा पनि, बाध्यता त फिल्म खेल्न पनि छैन
तर पनि हुन्छ नि कहिले कलाकारिताको लागि कन्टिन्युटीको लागि हुन्छ, हुनसको लागि कतिपय अवस्था पैसाको लागि पनि हुन्छ।
हो होइन। त्यो चाहिँ नि हो, कलाकारिताको लागि कन्टिन्युटी, आफू प्रोडक्टिभ भइरहँ, जुन विधामा आफू संलग्न भएको छ त्यही विधा चाहिँ नि कुनै न कुनै हिसाबमा अँगालेर अगाडि बढिरहँ, किनकि लाइफमा त मान्छे प्रोडक्टिभ त हुनु पऱ्यो नि होइन। फेरि हाम्रो विधा भनेको यही विधा हो। अहिले चलचित्र बनाउने परिस्थिति छैन, अहिले चलचित्र निर्माण गर्ने परिस्थिति छैन, अहिले केही म्युजिक भिडियोहरू बनिरहेछन्, त्यो पनि त हाम्रो कलाकारिताकै निरन्तरता हो। प्रोडक्टिभ भइरहौँ, किनकि मान्छे त अजम्बरी छैन नि। तपाईँको अर्को 20 वर्षपछि त प्रोडक्टिभ हुन्छु भने पनि पाउँदिनँ होइन। त्यही कारण त्यो सबै कुरालाई मध्यनजर राखेर के, र विशेष गरिकन अब उमेरको प्रोफेसनको यो बिन्दुमा आइसकेपछि त व्यक्तिले अर्को ढङ्गबाट सोच्नु पनि जरुरी छ कि। र अर्को ढङ्गबाट सोच्ने भनेको के हो भने आफू कसरी प्रोडक्टिभ भइरहने होइन, चलायमाय कसरी भइरहने, आफूले गर्ने सक्ने ज्यालसम्म कसरी आफ्नो कार्यहरू गरिरहने, यो कार्य गर्छु त्यो कार्य गर्दिनँ भन्दा पनि कसरी गरिरहने। अब जस्तो एकताका म असाध्यै व्यस्त थिएँ, त्यो व्यस्त हुँदाखेरि चाहिँ नि मैले बरु ल म यो गर्न सक्दिनँ यो मात्रै गर्छु, त्यो गर्न सक्दिनँ यो मात्रै गर्छु भन्थेँ होइन। तर एउटा बिन्दुमा आएर त फेरि म आफू प्रोडक्टिभ भइरहन चाहन्छु नि त होइन। विशेष गरी यो कोभिडको समयमा तपाईँको अब चलचित्रहरू बनिरहेका छैनन्, हाम्रा कार्यक्रमहरू पनि भइरहेका छैनन्, आफूले गर्न चाहने अन्य कार्यहरू गतिविधिहरूलाई पनि हामीले अगाडि बढाउन सकिरहेका छैनौँ। त्यही कुरा केही कुराहरू भइरहेछन् भने र आफूलाई अनुकूल भइरहेको छ भने त्यसमा समावेश भएर आफ्नो कलाकारिता पनि होइन, आफ्नो समय पनि एउटा होइन उत्पादकशील भएर किन नबिताउने।
देखिने। म यसैमा एउटा आरोप लाउँछु, राजेश हमालले 25-30 वर्ष पैसा खेलाएकै हो होइन, अब बिस्तारै खेलाउनु भयो, तर पनि हामीले देख्दा त राजेश हमालको करियर त त्योभन्दा अगाडिको करियर त देखिँदैन नि त, हामीले त्यो देख्छौँ नि त होइन।
त्योभन्दा अगाडि पनि खेलायो नि पैसा
र अहिले पनि राजेश हमाललाई पैसा खेलाउने मन लाग्छ, बिस्तारै उमेर पनि ढल्किँदै गएको छ र यो अवस्थामा पैसा नखेलाए कहिले खेलाउने भनेर म्युजिक भिडियोमा लागेर पनि पैसा खेलाउन थाल्नुभयो, पैसा गर्न थाल्नुभयो भनेर मैले यहाँलाई आरोप लगाएँ भने के भन्नुहुन्छ?
होइन। आर्जन भनेको त तपाईँको बाई प्रडक्ट हो होइन। आर्जन त तपाईँले कुनै कार्य गरे पनि हुन्छ, तर तपाईँको मेन उद्देश्य चाहिँ नि त्यसबाट त्यो बाई प्रडक्टप्रति भन्दा पनि तपाईँको कार्यप्रति बढी हुन्छ होइन। कति कुराहरू सामाजिक विषयवस्तुको कुराहरू, यही भनौँ न छायाङ्कन गर्ने कुराहरू पनि होस्, पैसाको मुख नहेरिकन पनि गरिन्छ होइन।
तर राजेश हमाललाई एकदम पैसाको मुख हेर्छ भन्ने आरोप लाग्छ, रिबन काट्न नि 1 लाख लिन्छ अरे, यसो गर्न नि 1 लाख त्यो आरोप लाग्छ है फेरि।
होइन त्यो होइन मैले बुझेँ, अब त्यो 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 बाई प्रडक्ट हो कि होइन।
हजुर।
अब अर्थबाट नै संसार चलेको छ होइन, तर त्यसमा कलाकारहरू विशेष गरिकन सृजनशील व्यक्तिहरू चाहिँ नि त्यसमा फोकस भएर चाहिँ सिर्जनामा आउँदैन। पहिलो ऊ चाहिँ नि सिर्जनाबाट तानिन्छ, तर ऊ सिर्जनामा यति सफल हुन्छ कि उसको सिर्जनाले नै उसलाई चाहिँ नि आय स्रोतको बाटो बनाइदिन्छ होइन। तर म फिल्ममा लागेको चाहिँ नि ओहो म फिल्ममा लागेपछि अर्को 30 वर्षपछि यो पदवी पाउँछु र यति पैसा कमाउँछु भनेर लागेको होइन। त्यस्तो व्यापारमा लाग्छ मान्छे। सिनेमामा त किन लागेको भने मलाई कलाकारिता गर्ने भोग थियो, तृष्णा थियो होइन। यदि मलाई व्यक्तिले भनिदिएको भए चाहिँ होइन नेपालमा चाहिँ कलाकारिता गरेर हामी पैसा दिन चाहिँ सक्दैनौँ, तर कलाकारिताको मौका चाहिँ दिन सक्छौँ भनेको भए पनि मैले गरिदिन्थेँ होला। बरु आफ्नो जीविका चलाउनको लागि अरू बाटो के गर्नुपर्छ, यता कम दिएर अर्कोतिर लाग्थ्यो होला। त्यसकारण एउटा सृजनशील व्यक्ति, चाहे त्यो लेखक होस्, चाहे पेन्टर होस्, चाहे फोटोग्राफर होस्, चाहे हामी जस्तो कलाकार होस्, आफ्नो कार्य आफ्नो पेसामा लागेरै आय आर्जन भएको त सुनमा सुगन्ध भयो, नभए तापनि त्यो व्यक्तिले कहीँ न कहीँ त्यो पक्ष अँगाल्न चाहन्छ कि। गीत गाउने व्यक्तिले गीत गाएर पैसा कमाउन सकेन भने पनि ऊ गीत गाउनमा रमाउँछ होइन, उसलाई कुनै कुनै मौका पायो भने गीत गाइहाल्छ उसले। फोटोग्राफी गर्ने व्यक्ति पनि त्यही हो, फोटोग्राफीबाटै नै पैसा आयो भने सुनमा सुगन्ध भयो, तर आएन भने पनि फोटोग्राफी छोड्दैन
तर राजेश हमाललाई आरोप लाग्छ, राजेश हमाललाई कुनै पनि काम गराउनु पऱ्यो भने राजेश हमालको मोबाइलमा पहिला एसएमएस आउनुपर्छ, आफूले पाउने पैसाको कति पाउँछ त्यो पैसा एसएमएस आउनुपर्छ, तेरो ब्याङ्क ब्यालेन्समा, तपाईँको ब्याङ्क ब्यालेन्समा चाहिँ पैसा जम्मा भयो भने चाहिँ अनि मात्रै राजेश हमाल घरबाट बाहिर निस्किन्छ अरे।
होइन।
सही हो?
हरेक कार्यको एउटा कायदा त हुन्छ नि त
ओके भनेपछि हो रहेछ।
होइन, कायदा त हुन्छ नि त, कायदा हुन्छ नि त।
ओके,
अब कसैलाई मैले अब किनकि हामी अब कुनै पनि अब चलचित्र गर्छौँ या म्युजिक भिडियो नै किन गर्दैनौँ, त्यो गर्दाखेरि त आफ्नो पक्षबाट पनि उहाँहरूलाई के गरिदिनु पर्ने हुन्छ, टिमको पक्षबाट पनि आफूलाई के गर्नुपर्ने हुन्छ। त्यो सबै सम्झौता भइसकेपछि हामी जान्छौँ। आफूले गर्ने पक्षमा पनि तलमाथि हुनु भएन, उताको गर्ने पक्षमा पनि तलमाथि, अनि त्यसरी नै चल्छ सबै कार्यहरू होइन।
एसएमएस चाहिँ आउनै पर्यो होइन?
नत्र त्यो सबै कुराहरू नभइदिएको भए त तपाईँको एउटा व्यक्ति, म त भाग्यमानी हुँ कि यस्तो क्षेत्रमा गएँ जहाँ चाहिँ नि पैसा आर्जन हुन्छ कि हुँदैन भन्ने नै ठुलो प्रश्न चिन्ह थियो। मैले पहिलो चलचित्र गर्दाखेरि नेपाली चलचित्रबाट कति पैसा पाउँछ भन्ने कुरा नै थाहा थिएन होइन। तपाईँ जस्तो पत्रकारहरूले चाहिँ नि मैले 3-4वटा फिल्म गरिसकेपछि पनि ओ तपाईँ फिल्म त गरिरहनु भएको छ तर काम के गर्नुहुन्छ भनेर सोध्नुहुन्थ्यो मलाई पहिला पहिला होइन, किनकि उहाँहरूलाई थाहा थियो कि नेपाली चलचित्रमा काम गरेर खासै पैसा आर्जन चाहिँ नि हुँदैन भन्ने।
तर म लक्की भएँ कि काम गर्दै गएँ, सफलता हासिल गर्दै गएँ होइन। हाम्रो फिल्महरू स्वीकार्य हुँदै गयो, यसको बजार विस्तार हुँदै गयो, त्यसपछि चाहिँ यसबाट पनि केही आर्जनहरू हुँदै गए। त्यसले गर्दाखेरि त त्यो त हामीलाई हामी भाग्यमानी हो। किनकि मैले अघि भने जस्तो सिर्जना भनेको व्यापार होइन नि। व्यापारमा मात्रै मान्छे लाग्छ कि यो व्यापार गऱ्यो भने मलाई यति नाफा हुन्छ भनेर, हामी यो फिल्म गऱ्यौँ भने मलाई यति पैसा आउँछ भनेर चाहिँ हामी हाम्रो पहिलो कदम चाल्दैनौँ होइन।
त्यो धेरै चलचित्रकर्मीले तपाईँको बारेमा भन्नु पनि भएको छ।
हो, त्यो लाग्दैन। तर पछि भइसकेपछि तपाईँको यो पनि हामीले बिर्सिनुहुन्न कि सिनेमा या म्युजिक भिडियो पनि जसले लगानी गर्नुहुन्छ मुनाफा कमाउनकै लागि गर्नुहुन्छ होइन। कोही पनि व्यक्तिले चाहिँ नि समाजसेवाको लागि फिल्म बनाउँदैन। अनि त्यो मुनाफा हुने परिस्थिति सिर्जना भइसकेपछि त्यसमा संलग्न भएको व्यक्तिहरूले त्यो मुनाफाबाट केही न केही त डिभाइड त हुनु पर्यो, किनकि सबैजना चाहिँ नि मुनाफा दिलाउनको लागि जोडिनु भएको छ त्यहाँ, कलाकारबाट लिएर प्राविधिज्ञबाट लिएर सबैजना, निर्देशकबाट लिएर त्यसमा होइन। अल्टिमेटली त त्यो प्रडक्टलाई चाहिँ नि त्यो लगानी भएको प्रडक्टलाई गएर चाहिँ नि बेच्ने हो, त्यसबाट चाहिँ नि मुनाफा कमाउने हो, लगानीकर्ताले आफ्नो मुनाफा लिने हो, अनि त्यस पछाडि त्यसमा अन्यहरू पसिना बगाएका व्यक्तिहरूलाई चाहिँ नि उसले दिने हो। त्यो न हो
अब राजेश हमालले अहिले भाग्यमानीको कुरा गर्नुभयो, तर राजेश हमालको केसमा म अलिकति अभागी भइरहेको छु कि मैले केही दिन अगाडि तपाईँ सिन्धुपाल्चोक जानुभएको थियो। सिन्धुपाल्चोक जाँदाखेरि हामीले मेरो अर्को फिल्मी संसार भन्ने प्रोग्राममा मैले न्युज कभर गरेको थिएँ। मैले त्यो बेला के भने सुपरस्टार राजेश हमाल चाहिँ सिन्धुपाल्चोकमा गएर यो चाहिँ सहयोग गर्नुभयो भने त्यहाँ मैले गाली पाएँ कि राजेश हमालको कुरामा आउने बित्तिकै महानायक भनिदिएन भने हामीले धेरै गाली खान्छ, धेरैले गाली खाइसक्नु भएको छ, एउटा ठुलो विवादै भइसकेको अवस्था हो। तपाईँलाई कस्तो लाग्छ यी यस्ता कुराहरू सुन्दाखेरि? महानायकका कुराहरू आउँछ, गाली खाएका कुरा हुन्छ, गाली गरेका कुराहरू आउँछ, यो विषयमा कुराहरू एकछिन।
होइन। कलाकारितामा कुनै पनि पदवी, कुनै पनि मान होइन, अघि तपाईँले भनेको जस्तो इभन धन आर्जनहरू भनेको यी सबै तपाईँले कार्यहरू गर्दै गइसकेपछि तपाईँले पाउने बाई प्रडक्ट्सहरू हो होइन। यो नै मुख्य उद्देश्य होइन। यसैले नै कलाकारलाई चाहिँ निर्देशित गरिरहेको हुँदैन। कलाकारलाई त निर्देशित खालि उसको कलाले मात्रै गरिरहेको हुन्छ। उसले पस्किने कला जसलाई पस्किन्छ, जसले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ मध्यनजर गरेर गर्नुहुन्छ कलाकारले होइन, गर्छ। अब यी कुराहरू चाहिँ तपाईँले कार्य गर्दै जाँदाखेरि, सफलता हासिल गर्दै जाँदाखेरि तपाईँले पाउने कुराहरू हो। यस्तो कुरामा चाहिँ नि म यही हो भन्ने लाग्ने भन्दा पनि यस्ता कुराहरूमा मान्छेलाई, एउटा कलाकारलाई खुसी लाग्छ, प्रेरणा दिन्छ, मोटिभेट गर्छ। किनकि आखिर हामी कलाकारिता पस्किने त मैले अघि भने नि दुइटै कारणले हो नि। एउटा किनकि आफूलाई कलाकारिता गर्ने प्यासन छ र अर्को कुरा चाहिँ नि आफूले गरेको कलाकारिता चाहिँ नि हेर्ने व्यक्तिले ग्रहण गरिदिनु भयो र हेर्ने व्यक्तिको चाहिँ नि स्वाद र आकाङ्क्षामा कहिले पनि तलमाथि नहोस् भन्ने उद्देश्यले चाहिँ हामी कलाकारिता गर्छौँ। र ग्रहण गर्ने व्यक्तिहरूले जब तपाईँलाई को चाहिँ कला हेरिसकेपछि उहाँहरूले त्यसलाई रुचाएर, त्यसलाई मन पराएर, तपाईँप्रति आकर्षित भएर तपाईँलाई विभिन्न पदवी दिनुहुन्छ, विभिन्न सम्मान दिनुहुन्छ होइन, विभिन्न किसिमको भावनाहरू प्रकट गर्नुहुन्छ, आत्मीयता देखाउनुहुन्छ भनेको त हाम्रो यो कलाकारिताको नै then हो नि त, जुन चाहिँ हाम्रो मुख्य उद्देश्य।
यो एउटा हो होइन। तर मलाई सिधा कुरा सोध्नु मन लाग्यो, सबैले मन पराएको अभिनेता राजेश हमालले, जसले दर्शकले महानायकको ट्याग दिनुभयो, राजेश हमालले चाहिँ आफूले आफैलाई महानायक ठान्छ कि ठान्दैन? सिधा भाषा, सिधा क्वेसन, सिधा जवाफ मैले खोजिरहेको छु। तपाईँले डिफाइन गर्नुभयो भने तपाईँ धेरै डिफाइन गरिदिनुहुन्छ। आज मलाई सिधा क्वेसनको एन्सर, राजेश हमालले चाहिँ आफूले आफूलाई महानायक ठान्छ अथवा ठान्दैन? अथवा त्यो महानायकको जुन एउटा त्यो दर्जा जुन ट्याग दिएछ, राजेश हमालले त्यो कुरालाई एक्सेप्ट गरेको छ अथवा छैन?
त्यो त्यसरी मैले आफूलाई ठान्ने भएको भए त मैले पहिलो चलचित्रबाटै ठान्थेँ, मलाई ठान्नबाट कसले रोक्नु होइन, होइन ठान्ने भए त
होइन, आजको कुरा गरौँ न, पहिलाको दिनको यो युगदेखि युगसम्म भागिरहेको त्यो बेलाको कुरा छोड्यो। आजको अवस्थामा कतिपयले राजेश हमाललाई महानायक नमान्ला, तर बाध्यतावश पनि मानेको अवस्था छ नि होइन। केही चलचित्रकर्मीले राजेश दाई महानायक होइन, राजेश दाई सुपरस्टार हो, नेपाली चलचित्रको सबैभन्दा ठुलो हस्ती हो, तर महानायक होइन, महानायक अरू हो भनेर भनिरहेको छ। यो अवस्थामा राजेश दाईले बोल्नु पर्यो भने के बोलिदिनुहुन्छ? वास्तवमा महानायकै मान्नुपर्छ अथवा महानायक होइन? मेरो सिधा क्वेसन।
यो न मैले मान्नुपर्छ भनेर हुने हो, न अरूले यो होइन भनेर भन्यो। यो त मैले भने नि, यो त परिणाम हो होइन, यो न मैले उद्घोष गर्ने हो न तपाईँले उद्घोष गर्ने हो होइन, यो त एउटा परिणाम हो र काम गर्दै गइसकेपछि भएको परिणाम। र परिणामहरू कस्तो हुन्छ भने परिणामहरू कहिले पनि 100% हुँदैन। मैले कुनै चलचित्र गरेँ, त्यो चलचित्र सफल भयो, त्यसको परिणाम सफल भयो, तर त्यो परिणाम सफल भए तापनि त्यसलाई सफलता नमान्ने, त्यो चलचित्र नहेरेको या हेरेर त्यो सफल चलचित्रलाई नमन पराएको जमात त भइ नै हाल्छ होइन। 100% भन्ने त कुनै पनि कार्यहरू हुँदैन, 100% त एउटै भगवान्लाई पनि कसैले रुचाउँदैन होइन। त्यस कारण त्यो त छँदैछ, 100% हुन्छ भनेर त म कहिले पनि भन्दिनँ। तर हामी एउटा कलाकारलाई जुन यो उसमा लागेको व्यक्तिलाई खुसी केमा लाग्छ भने हामीले गरेका चलचित्रहरू जब सफल मानिन्छन् होइन, त्यसमा हामीलाई खुसी लाग्छ। अब त्यो सफल मान्यो भन्ने बित्तिकै फेरि अर्को अन्य ठाउँमा गएर म उठबेठ गरेको व्यक्तिले तेरो त्यो सफल भयो त भन्छ, खै त मैले त हेरेको छैन भन्ला, अर्कोले भन्ला मैले त हेरेको थिएँ मलाई त राम्रो लागेन भन्ला। तर त्यो भन्दैमा आम व्यक्तिहरूमा त्यो सफल भयो, सफलता हासिल गर्यो कि गरेन भन्ने परिणामबाट त हामी दुखी त हुँदैनौँ। त्यस कारण यी सब कुराहरू त्यही नै हो होइन। पदवी भनेको, तपाईँको मान सम्मान भनेको, सफलता भनेको 100% कहिले पनि हुँदैन। र त्यो
अब जसले मानिएको छैन नि त, 100% हुँदैन एकदम, जसले मानेको छैन, अब यो त मान्नुपर्ने कतिपय मैले अघि पनि भने बाध्यता पनि भइसक्यो, जसले मानेको छैन तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँको इच्छा हो, तपाईँको इच्छा हो होइन, तपाईँको इच्छा हो। जसले मान्नु भइरहेको छ उहाँहरूको पनि त्यो इच्छा हो, उहाँहरूले जबरजस्ती त गरेको होइन, उहाँहरूको इच्छा हो, स्वतःस्फूर्त रूपमा उहाँहरूले चाहिँ नि गरेको इच्छा हो। जसले मान्दैन उहाँहरूको इच्छा हो होइन। जसले एउटा चलचित्रलाई सफल बनाउनुहुन्छ, हेर्नुहुन्छ, 2-3 चोटि हेर्नुहुन्छ, उहाँहरूको इच्छाले गर्नुहुन्छ। जसले हेर्न जानुहुन्न, म त हेर्दिनँ त्यसको फिल्म भन्ने जानुहुन्न, त्यो उहाँको इच्छा हो। उहाँलाई चाहिँ नि यो त एकदमै सफल चलचित्र हो, त यहाँ हेर्न किन गइनस् भनेर तपाईँलाई गाली गर्न मिल्दैन, त्यो तपाईँको इच्छा हो। तर कुनै पनि कुरा अब कहिले कहिले के हुन्छ भने बहुसङ्ख्यक व्यक्तिहरूले केही कुरा पनि मान्नुभयो र त्यो बहुसङ्ख्यक ठाउँमा गएर, सार्वजनिक स्थलमा गएर तपाईँले चाहिँ नि विपरीत धारणाहरू तपाईँले व्यक्त गर्नुभयो भने त्यो विपरीत धारणालाई डिफेन्ड गर्ने क्षमता चाहिँ तपाईँमा हुनुपर्छ। किनकि अत्याधिकले त फेरि तपाईँलाई त्यसको विपरीत सोचिरहेको हुन्छ होइन। त्यसकारण कुनै पनि बहुसङ्ख्यक समूहले गरेको निर्णयमा को ठाउँमा गएर तपाईँले आफ्नो बेग्लै निर्णय त्यहाँ उद्घोष गर्नुहुन्छ भने या त बहुसङ्ख्यकको तपाईँले प्रतिक्रियाको सामना गर्नुपर्ने हुन्छ या तपाईँको निर्णयलाई चाहिँ नि राम्रोसँग एक्सप्लेन गर्नु सक्नुपर्ने
एउटा कलाकारको हिसाबले म सोध्न चाहेँ, यति बेला मैले राजेश हमाललाई महानायक पनि देखेको छैन, सुपरस्टार पनि देखेको छु, एउटा कलाकार, एउटा चलचित्रकर्मीको रूपमा देखेको छु। यदि मैले राजेश हमाललाई महानायक मानिनँ भने एउटा कलाकारले मलाई कन्भिन्स गर्नु पर्यो, राजेश हमाललाई महानायक भन्नुपर्छ, नेपाली चलचित्र उद्योगमा राजेश हमालको ठुलो योगदान छ भनेर कन्भिन्स गर्नुपर्छ भने तपाईँ कसरी कन्भिन्स गरिदिनुहुन्छ ताकि आज मैले पनि खुलेर भन्न पाऊँ राजेश हमाल वास्तवमै महानायक हो?
होइन। तपाईँलाई यो बिन्दुसम्म आइपुग्दाखेरि यदि लाग्दैन भने त यसलाई एकदमै तपाईँलाई घोलेर मैले खुवाउनु चाहिँ सक्दिनँ होइन। अब मैले कुनै एउटा कुरा घोलेर खुवाउने बित्तिकै तपाईँलाई आयो नि यो त ठिक रहेछ भनेर लाग्यो। यसको लागि तपाईँले अब यो बिन्दुसम्म आइसकेको व्यक्तिले यदि मलाई एज अ कलाकार चिन्नुहुन्छ भने तपाईँले चाहिँ नि नेपाली चलचित्रको चाहिँ नि क्षेत्रलाई पनि बुझ्नु पर्यो होइन, यसका सुरुवातको दिनलाई पनि बुझ्नु पर्यो होइन। यो व्यक्तिलाई किन भनिएको रहेछ त यस्तो, दर्शकहरूले यो व्यक्तिलाई किन यसरी आत्मसात गर्नुभएको रहेछ त, यसले के के कार्य गरेको रहेछ त, कस्तो किसिमको चलचित्र गरेको रहेछ त, यो व्यक्ति चलचित्र क्षेत्रमा आउनुभन्दा अगाडि के परिस्थिति थियो, यो व्यक्ति आएपछि कस्तो किसिमको उसले चाहिँ नि अगाडि बढ्यो भन्ने कुराहरू निर्णय गरेर तपाईँले आफ्नो मूल्याङ्कन आफैले गर्नुपर्ने हुन्छ। तपाईँलाई ठिक लाग्यो भने तपाईँले भन्नुपर्ने हुन्छ, तपाईँलाई ठिक लागेन भने भन्नुपर्ने हुन्छ।
भन्नुहोस्, ठिक लागेन नभन्नुहोस्, कसैलाई प्रेसर छैन होइन।
तर हामी सबै कलाकारहरूले के गर्ने हो भने तपाईँले मेन त कुरा उसले के पदवी पायो, उसले के मान्यता पायो, उसले त्यो पाएन, मैले पाउनुपर्ने या उसले भएन म हुनुपर्ने भन्नुभन्दा पनि हामी सबैजना जो जसले अब यसमा 15, 20, 25, 30, 35 वर्ष बिताएको छौँ कलाकारितामा र विशेष गरिकन त्यति अवधि बिताइसकेको व्यक्तिले आफ्नो प्रोडक्टिभ समय त्यो क्षेत्रलाई दिएको हुन्छ र त्यो प्रोडक्टिभ क्षेत्र आजको बिन्दुबाट हामीले काम गरे तापनि त्यही किसिमले गर्न सक्दैनौँ, अर्कै सिराहाबाट गर्नुपर्ने हुन्छ होइन, उमेरको हिसाबले, सबैको हिसाबले। हामी सबैजना आफ्नो त्यो जर्नीबाट खुसी छौँ कि छैनौँ त, होइन? तपाईँ आफ्नो जर्नीबाट खुसी हुनुहुन्छ कि हुनुहुन्न, म आफ्नो जर्नीबाट खुसी छु कि छैन भनेर गर्ने हो। मैले चाहिँ नि तपाईँले त्यो पाइस् त्यस कारण मैले पाइनँ, मैले पाउनुपर्ने भनेर गर्ने भन्दा पनि म आफ्नो जर्नीबाट खुसी भएँ कि भएन, मेरो आफ्नो कलाकारिताको यात्रा, मेरो आफ्नो योगदान, मेरा आफ्ना दर्शकहरू, होइन, जसले 15 वर्ष गर्नुभयो, 20 वर्ष गर्नुभयो, 30 वर्ष गर्नुभयो, 40 वर्ष गर्नुभयो, सबै व्यक्तिहरूले हामीले त्यसरी हेर्नुपर्छ कि हामीले आफ्नो आफ्नो जर्नीबाट हामी सन्तुष्ट छौँ कि छैनौँ, होइन? म आफ्नो कलाकारिताबाट सन्तुष्ट छु कि छैन भनेर सोच्नुपर्ने हो। उसको कलाकारिताभन्दा मेरो कलाकारिता राम्रो भन्नुभन्दा पनि मेरो कलाकारिताबाट म सन्तुष्टि छु कि छैन, मेरो सामग्री दर्शकहरूले राम्रो हेर्नुसँग हेर्नुभयो कि भएन, मेरो दर्शकहरूलाई मैले खुसी राख्न सकेँ कि सकिनँ, मेरो र दर्शकहरूको सम्बन्ध के छ, यो बिन्दुमा आइसकेपछि हामीले त्यो सोच्ने हो नि त, होइन? किनकि यो बिन्दुमा आइसकेपछि विगतका जति कार्यहरू हामीले गऱ्यौँ, कलाकारिताहरू, त्यो फेरि त्यही ढङ्गबाट दोहोऱ्याउने स्थितिमा पनि हामी छैनौँ। हामीले यही क्षेत्रलाई निरन्तरता दियो भने पनि अर्को स्वरूपबाट दिनुपर्ने हुन्छ, होइन? त्यस कारण त्यो त हाम्रो असाध्यै प्रोडक्टिभ टाइम हो नि। र त्यो प्रोडक्टिभ टाइममा हामी विभिन्न यसमा लागेका व्यक्तिहरूले खर्चेको समय त हामीले आफ्नो आफ्नो जर्नीलाईबाट हेर्नुपर्ने हुन्छ, होइन? र यो जर्नीमा जो पनि संलग्न हुनुहुन्छ, मलाई सोध्नुहुन्छ भने त मलाई त सबैलाई चाहिँ इक्वल सम्मान र उहाँको कलाकारिता र उहाँहरूले पुर्याउनु भएको योगदानको चाहिँ नि कदर छ। किनकि सबैले त्यो व्यक्तिहरूले योगदान नदिनु भएको भए त तपाईँको यो जर्नी हामी यो बिन्दुसम्म आउँदै आइपुग्ने नै थिएनौँ नि त, होइन? तर कुनले के पदवी पायो, कसले के पायो भन्दा पनि आफूले के पायो, होइन?
त्यो पक्कै पनि त्यसलाई चाहिँ विचार गर्नुपर्ने भयो।
मैले के पाएँ, म सन्तुष्टि छु कि छैन,
मैले आफ्नो क्षेत्रको लागि के दिएँ।
मेरो क्षेत्रको लागि के दिएँ, मेरो कलामा म सन्तुष्टि भएँ कि भइनँ, मैले पस्केको कला जो दर्शकहरूले हेर्नुभयो, दर्शक र मसँग चाहिँ नि राम्रो सम्बन्ध भयो कि भएन, त्यसरी मूल्याङ्कन गर्नु।
अब म सर्वप्रिय नायकलाई एउटा क्वेसन सोध्छु, म तिनवटाको अप्सन दिन्छु, एउटा अप्सन तपाईँले रोज्नुपर्छ। राजेश हमाल के भन्दा चाहिँ अलिकति खुसी पनि लाग्छ, मैले गरेको कामको मूल्याङ्कन भयो भन्ने पनि लाग्छ। नम्बर 1 महानायक, number 2 superstar, number 3 superstar of the nation. कुन चाहिँ कुरा चाहिँ राजेश हमाललाई भन्यो भने वास्तवमा यो चाहिँ मैले कलाप्रतिको गरेको मलाई सम्मान हो, मैले इन्डस्ट्रीलाई दिएको मलाई सम्मान हो, कुन चाहिँ कुरामा चाहिँ गरेर हुन्छ? तिनवटामा एउटा अप्सन यहाँले रोजिदिनु पऱ्यो भनेदेखि, ताकि आज दर्शकलाई पनि फिल होस्।
म अलिकति अर्कै ढङ्गबाट भनौँ है, छोटो, यो बिन्दुसम्म आइपुग्दा म मेरो यात्रादेखि मलाई धेरै हदसम्म मलाई सन्तुष्ट छ।
राजेश हमालको मन सिधा भनौँ न आज प्लिज।
मैले जुन परिस्थितिमा, जुन हिसाबमा, जुन तरिकाको नेपाली चलचित्र क्षेत्र थियो, त्यो अवस्था सबैलाई मध्यनजर गरेर जुन हिसाबले चलचित्रहरूमा संलग्न भए, चलचित्रहरू बनाएँ, त्यसबाट पनि म सन्तुष्ट छु।
ओके,
र जो जसलाई मैले चलचित्रहरू पस्केँ, जसरी उहाँहरूले ग्रहण गर्नुभयो, आत्मसात गर्नुभयो, त्यसबाट पनि म सन्तुष्ट छु, होइन? 100% छैन, गर्नुपर्ने धेरै कुराहरू छ, तर यो बिन्दुमा आइपुग्दाखेरि चाहिँ नि ती कुराहरूबाट म सन्तुष्ट छु र त्यो नै मेरो लागि पर्याप्त छ, त्यो मेरो लागि पर्याप्त छ। बाँकी कुराहरू चाहिँ नि तपाईँको, अर्को व्यक्तिको, दर्शकहरूको, उहाँले त्यसलाई कसरी हेर्नुहुन्छ, मलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, मैले हेर्ने चाहिँ त्यसरी हो। यो बिन्दुसम्म आउँदाखेरि चाहिँ नि ममा गुनासो छैन। र मलाई सबैभन्दा राम्रो कुरा चाहिँ नि के लाग्छ भने नेपाली चलचित्रमा म जब नेपाली चलचित्रमा संलग्न भएँ र म चलचित्र बनाउँदै गएँ, मेरो आफ्नो व्यक्तिगत करियर र नेपाली चलचित्र क्षेत्र चाहिँ हामी समानान्तर हिसाबबाट अगाडि बढ्दै गयौँ। म अगाडि बढेँ, क्षेत्र अगाडि बढ्यो, क्षेत्र अगाडि बढ्यो, म अगाडि बढेँ, होइन? म आइपुग्दाखेरिसम्म पनि हामीहरू हार्डली कतिवटा, मेरो विचारमा 14-15वटा फिल्म पनि बनाएको थिएनौँ, जबकि हाम्रो इतिहास चाहिँ नि 70 वर्ष पुरानो इतिहास छ, होइन? 14-15 वर्ष त म संलग्न भएको दोस्रो वर्षमा म एक्लैले खेलिसकेको थिएँ फिल्ममा। त्यसले गर्दाखेरि मलाई सबैभन्दा सन्तुष्ट लाग्ने पाटो चाहिँ नि मेरो आफ्नो करियर र नेपाली चलचित्र क्षेत्रको विस्तार चाहिँ नि हामी सँगसँगै भयौँ, हामी सहयात्रीहरू भयौँ। मेरो लागि सबभन्दा सन्तुष्टिको पाटो त्यही नै हो।
अब मेरो अहिलेको तिनवटा कुरामा त्यसपछिको कुरामा चाहिँ कुन चाहिँ भन्नुहुन्छ हुन्छ नि, एउटा भन्छ नि, एउटा जनताले दिएको आफ्नो ठाउँमा छ, जनताले दिइसकेको छ, अब यसमा चेन्ज गर्ने अवस्था छैन, तर पनि तपाईँलाई चाहिँ हुन्छ नि पर्सनली मैले तिनटै कुरो जनताले दिएको भन्दा फरक कुरा पनि भनेको छैन, त्यही कुरा भनेको छु, तर पनि एउटा पहिचानको कुरा गर्दा सुपरस्टार अफ the nation भनेको त ठुलै कुरा हो, योगदानको कुरा हो। सुपरस्टार आफैमा सकिगयो, महानायक जनताले दिइसक्नु भएको छ। अब राजेश हमालको इच्छाको मलाई सोध्नु मन लाग्यो कि त्यसपछि म टपिक चेन्ज गर्छु।
यो उहाँहरूको इच्छाबाट व्यक्त गर्ने कुरा हो कि होइन? उहाँहरूको इच्छाबाट मलाई देख्ने बित्तिकै उहाँहरूलाई कुन फिल हुन्छ,
फिल हुन्छ, ओके, त्यो नै, ओके,
उहाँलाई अर्कै चिज फिल हुन्छ भने मैले यो नभन्नुहोस् यो भन्नुहोस् भनेर भन्न मिल्दैन। मलाई देखेर दर्शकहरूलाई के फिल हुन्छ त्यही हिसाबले उहाँहरूले मलाई सम्बोधन गर्नु पर्यो।
त्यो नै ठिक छ, सकियो नि, यति भने त सकियो नि होइन। अब अलिकति प्राइभेसी कुरा गर्छु। हिजो आज धेरै कुराहरू पहिला पहिला कस्तो हुन्छ नि, राजेश हमाल घरभित्र छ कि छैन त राजेश हमालको परिवारको सदस्यलाई थाहा हुँदैन थियो कि होइन, त्यतिसम्म तपाईँको कुराहरू लुक्थे, आउँदैन थिए। राजेश हमाल कहाँ छ भन्ने कुरो धेरै कम थाहा हुन्थ्यो। तर हिजो आज केही केही कुराहरू आफैले फेसबुकमा इन्स्टामा हालिराख्नु भएको हुन्छ, कहिले कफी भनेर हालिराख्नु भएको हुन्छ, कहिले कुनैमा गएर चाहिँ आफूले इन्जोय गरेको कुराहरू आउनुहुन्छ, कहिले भाउजूसँग घुम्न गएको हाल्नुभएको छ। यो परिवर्तन कसरी भयो राजेश हमालमा?
समय कहिले पनि एकनास हुँदैन नि त, होइन? समय त परिवर्तनशील छ र समय परिवर्तनको साथसाथमा समाज परिवर्तन हुन्छ, समाजको दृष्टिकोण परिवर्तन हुन्छ, टेक्नोलोजी परिवर्तन हुन्छ।
राजेश हमालमा परिवर्तन कसरी भयो त?
टेक्नोलोजी
ओके, पहिला पनि थियो नि, अलिअलि त थियो नि, तर पनि कस्तो हुन्छ नि, राजेश हमालको कुरा बाहिर ल्याउन चाहँदैन थियो। राजेश हमाल तपाईँ आफै पनि चाहनुहुन्न थियो कि, आउँदैन थियो कि।
हो
राजेश हमालको कुरा के आयो भने त्यो नै हङ्गामा मचिन्थ्यो वास्तवमा भन्यो। तर अहिले त हुन्छ नि ससाना कुराहरू पनि, घर खाना खाइरहेको कुरा पनि हामीले अब राजेश हमाल यसरी खाना खाँदो रहेछ भने दर्शकले थाहा पाइसक्नुभयो, राजेश हमाललाई कफी मनपर्छ भन्ने कुरो पनि थाहा पाइसक्नुभयो, राजेश हमालले डान्स पनि गर्दो रहेछ, जिम पनि गर्दो रहेछ भन्ने कुरो पनि थाहा पाइसक्नुभयो।
होइन, यो अब सोसल नेटवर्कको त्यो एउटा पक्ष छ के।
ओके, हजुर हजुर,
अनि मेनली त्यो गर्ने कारण किनभने अब त्यो माध्यमबाट विभिन्न देश विदेश विभिन्न ठाउँमा छरिएका दर्शकहरू व्यक्तिहरूलाई पनि आफ्नो गतिविधिमा अलिअलि थाहा हुन्छ नि त, त्यो रुचिको विषय पनि हुन्छ। तर मेन चाहिँ नि टेक्नोलोजी नै हो। तर त्यो भन्दा भन्दै पनि म धेरै जसो प्राइभेट पर्सन चाहिँ नि हो नै, होइन?
धेरै नै हो प्राइभेट पर्सन, धेरै नै हो, अलिअलि होइन, धेरै नै हो।
धेरै नै हो, धेरै नै हो म।
तर अहिले चाहिँ धेरै नै देखियो फेरि।
अलिअलि सोसल नेटवर्कहरूमा चाहिँ नि म आफ्नो गतिविधिहरू, किनकि अब कति कुरा अब त्यो ग्रहण गर्ने व्यक्तिहरूको अब प्रतिक्रियाहरू पनि आउँछ, दाइ तपाईँको खै आजकल अपलोड भएन, या दाइ तपाईँको यो आज के भयो, होइन?
ओके,
र कहिले कहिले भ्रमण गर्दाखेरि चाहिँ नि अब यहाँ भएको व्यक्तिहरूलाई पनि थाहा होस् कि ए आज अहिले म काठमाडौँमा छैन, म उहाँ छु या अर्को कार्यक्रममा गएको छु।
जस राजेश हमालमा अहिले लचिलोपना बढी भयो प्राइभेसीको हिसाबले पनि।
यो समय र टेक्नोलोजीले अलिकति यो सोसल नेटवर्कले चाहिँ त्यो गराएको चाहिँ छ। अब पहिला अब एकदमै ऊ थिएन, तर त्यो हुँदाहुँदै पनि जुन एउटा प्राइभेसीको कदर गर्छु त्यो अहिले पनि म कदर चाहिँ गर्छु।
जस राजेश हमाललाई सोसियल नेटवर्कले जितिसक्यो, अब यसरी बुझौँ। अब
त्यो गजब छ होइन। अब यो सोसल नेटवर्कबाट हामीहरू बस्नुपर्छ जस्तो लाग्यो है।
त्यो भयो, प्रयास त गर्नुभएको छैन बस्नको लागि।
अब चाहिँ नि गरिरहेको छु, किनकि यो टेक्नोलोजीले चाहिँ नि हामीलाई एक हिसाबको लत चाहिँ नि पार्न सक्छ, जसमा चाहिँ हामी सबैजना सचेत हुनुपर्छ होइन।
कुनै समयमा राजेश हमाललाई झिलिक्क देख्दाखेरि पनि बा राजेश हमाल, त्यो एक्साइटमेन्ट हुन्थ्यो। अनि घरमा गएर मैले आज राजेश हमाललाई देखेँ, राजेश हमाललाई फोटो खिच्ने भने सपनाको कुरा हुन्थ्यो। अनि टिकटक हेर्दाखेरि त राजेश हमाल त टिकटक पनि हरेक इजिली एभाइलेबल भइदिइराख्नु भएको छ कि, यो चाहिँ कारण के हो? यो धेरै परिवर्तन हो।
होइन, यो त तपाईँले एउटा समयलाई अर्को समयसँग दाँच्नु भएको छ कि। अब यो त सबै टेक्नोलोजीको कुरा हो नि। टिकटक अकाउन्ट छैन मसँग, म टिकटकमा छैन
तर राजेश हमालको टिकटक यति धेरै छ कि
हो। त्यो किनभने मैले टेक्नोलोजीको कमाल किन भनेको छु भने म कतै पनि गए पनि मलाई भेट्ने व्यक्ति, जस्तो तपाईँले मलाई क्लासिक एफएममा देख्नुभयो तर तपाईँ मसँग फोटो त खिचाउनु भएन। तर अहिलेको परिस्थितिमा त या तपाईँले फोटो खिचाउने मात्रै होइन, तपाईँ आफैले मलाई लिएर टिकटक बनाउनु पनि बेर हुँदैन थियो त्यहाँ क्लासिक एफएममा भेटेको भए। त्यस कारण अहिले त त्यही माहौल छ नि। म एयरपोर्टमा जान्छु, प्लेन कुरिरहेको हुन्छु होला, के गरिरहेको हुन्छ, कोही व्यक्तिले भेट्नुभयो भने फोन निकालिहाल्नुहुन्छ, ती तुरुन्तै फोटो लिनुहुन्छ, अनि दाइ एउटा टिकटक गरौँ भन्नुहुन्छ होइन। तपाईँ प्रत्यक्ष भेटिसकेपछि फेरि तपाईँ त्यति रुड पनि बन्न सक्नुहुन्न, कि त तपाईँले आफ्नो एकदमै प्राइभेटली जानुपर्ने हुन्छ। अब अहिले सबको हात हातमा सामग्री छ होइन, सबैजना टिकटक र सोसल नेटवर्कमा चाहिँ असाध्यै सक्रिय हुनुहुन्छ। र तपाईँले विशेष गरिकन यो टिकटकहरूमा मलाई देख्नुको कारण चाहिँ त्यही नै हो। मेरो आफ्नो पर्सनल टिकटक अकाउन्ट नै छैन, तर फेक अकाउन्ट्सहरू पनि छ।
धेरै फेक अकाउन्ट छ। अब कति दर्शकहरूले बाटोमा हेर्दा हेर्दै पनि हातमा क्यामेरा भइहाल्छ, खिच्नुहुन्छ, त्यो खिच्छ।
छ, आएको छ, आज राजेश हमाललाई देखेँ भनेर आइरहेको हुन्छ।
कहिले कहिले म एयरपोर्टबाट निस्केको मैले पछि गएर टिकटकमा देख्छु, कहाँबाट खिच्यो भनेर, होइन। अब अहिले के छ तपाईँको, कहीँ हिँड्दा हिँड्दै पनि दाइ तपाईँ आउनु बेला एउटा सेल्फी लिइहाल्नु न भन्नुहुन्छ।
यस्तो अवस्थामा यहाँको रियाक्सन के हुन्छ? दाइलाई बसेर दाइ एउटा के अरे टिकटक खिचौँ न, अहिले त टिकटक सबभन्दा अगाडिको अगाडि आएर छ, के लाग्छ?
हो,
अब धेरै देखिन्छ कि तपाईँको टिकटकमा पछाडि बसेर हाँसिदिरहेको, तपाईँलाई यसो हेर्दा तपाईँलाई अनइजी फिल भइरहेको छ त्यो टिकटक गर्दाखेरि, तर पनि अनुहार चाहिँ हँसिले भएर देखिरहेको देखिन्छ कि।
मेरो मान्यता चाहिँ नि के छ भने, या त म त्यो त्यस्तो माहौलमा आफूलाई समावेशै गर्नु भएन, होइन, प्राइभेटली बस्नु पर्यो। तर यदि बाहिर गइहालेँ, कोही दर्शकले देखिहाल्नुभयो र खिच्छु भन्यो भने चाहिँ नि म सकेसम्म आफूले नचाहे पनि म खिचिदिन्छु, किनकि त्यो उहाँहरूको चाहना हो नि, होइन। मैले कतिसम्म पनि गर्छु भने म कहिले कहिले वक लिएर आउँदाखेरि तपाईँको घरभित्र छिर्दाखेरि त्यहाँ बाहिरको मोटरसाइकलको व्यक्तिहरूले मलाई देखेर दाइ तपाईँसँग फोटो खिच्छु भन्दाखेरि म गेटभित्र छिरेर अनि एउटा मान्छेलाई बोलाएर त्यो दुईजनालाई यहाँ सुटुक्क बोलाऊ अनि उहाँहरूलाई फोटो खिचेर पठाइदिन्छु, म समाउनु पनि भन्छु। किनकि मलाई चाहिँ त्यो लाग्छ कि चाहिँ नि आखिर हामीले आफ्नो सिर्जना पस्किने त दर्शकहरू नै हो, होइन। र अचानक कोही दर्शकहरूले तपाईँलाई देखेर स्नेहका साथ, प्रेमका साथ, आत्मीयताका साथ फोटो खिच्छु भन्यो भने होइन म खिच्दिनँ भन्न चाहिँ अलिकति हिचकाउँछु। असाध्यै व्यस्त भएँ, असाध्यै मलाई हतार छ भन्ने चाहिँ हुनसक्ला, तर सकेसम्म चाहिँ म गरिदिन्छु।
ओके, म अब छोटो यो सोसियल वर्कमा नि इन्भल्भ भएर त्यो कुरा गर्न चाहन्छु। पछिल्लो समय सोसियल वर्कमा नि इन्भल्भ भइराख्नु भएको छ, कस्तो लागिरहेछ अहिले? अब पहिला पहिला राजेश हमाल सोसियल वर्कमा त्यति हिँड्दैन भन्थे, इन्डाइरेक्ट रूपमा तपाईँ लागिराख्नु भएको थियो, जुन कुरो सञ्चार माध्यममा आएको थिएन, तपाईँ ल्याउन चाहनुहुन्न थियो त्यो कुरालाई, होइन? तर अहिले केही कुराहरू आइरहेको छ, यसरी आउँदा तपाईँलाई कस्तो फिल भइरहेछ?
होइन, ठिकै हो। तर सोसल वर्क भनेर म सोसल वर्क चाहिँ नितान्त व्यक्तिगत हिसाबबाट गरिरहेको हुन्छु, होइन। मेरो सोसल कार्यहरू एकदमै भयङ्कर ठुलो चाहिँ नि समाजमा परिवर्तनै हुने किसिमको खालको पनि हुँदैन, तर आफ्नो तरिकाले, आफ्नो सुझबुझले, आफ्नो हैसियतले भ्याएसम्म सोसल कार्यहरू सुरुदेखि नै मैले गरिरहेको हुन्थेँ। अब अहिले मिडिया सिडिया अब यो सबै सोसल नेटवर्क भए हुनाले अलिक बढी देखिन थालेको हुनुहुन्छ कता कता, तर सोसल वर्क त म फिल्ममा लाग्नुभन्दा पनि अगाडि गरिरहेको हुन्थेँ।
अहिले पनि लागिराख्नुहुन्छ, तर कतिपय नआएको आफ्नो ठाउँमा छ, होइन?
हो, व्यक्तिगत, र मेरो शैली पनि त्यही नै हो, नितान्त व्यक्तिगत हिसाबबाट गर्ने हो। म कुनै एकदमै समूहगत हिसाबबाट पनि गरिरहेको छैन, कुनै फाउन्डेसनको थ्रु पनि गरिरहेको छैन। कहिले कहिले फाउन्डेसनको व्यक्तिहरूले मलाई संलग्न गराउनुहुन्छ र जान्छु म, त्यो बेग्लै कुरा हो, तर एकदमै फाउन्डेसनको हिसाबले पनि गरिरहेको छैन। र मैले एकदमै ठुलो समूहलाई प्रभाव पार्ने हिसाबले पनि गरिरहेको छैन। तर खुसी के लाग्छ भने जसलाई गर्छु कमसेकम व्यक्तिगत हिसाबबाट केही न केही फरक चाहिँ परिरहेको हुन्छ।
समय दिनु धन्यवाद। त्यति बेला न्युज 24 टेलिभिजन हेरेर बस्नुभयो, तपाईँका लाखौँ करोडौँ फ्यान हुनुहुन्छ, जसले आजको दिन राजेश हमाल भनेपछि एउटा मनको एउटा ढुकढुकी बनाएर बस्ने दर्शकहरू हुनुहुन्छ, त्यो दर्शकलाई आज के भन्न चाहनुहुन्छ?
अनि उहाँहरूलाई त जहिले पनि धन्यवाद छ, होइन, यो स्नेह, यो मायाको लागि। यो अझ बढ्दै जाओस्, गहिरिँदै जाओस्। चलचित्र क्षेत्रबाट म कतै पनि गएको छैन, चलचित्र क्षेत्रमै छु, होइन। आउँदा दिनमा पनि कुनै न कुनै हिसाबबाट चाहिँ नि चलचित्रहरू गर्ने नै छु, प्रतीक्षा गरिरहनु होला, त्यही नै हो।
यहाँले समय दिनु धन्यवाद। र सबभन्दा पहिला त न्युज 24 टेलिभिजनलाई यो समयको लागि हामी हाम्रो सम्पूर्ण परिवारको तर्फबाट यहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
Thank you so much.
Thank you. दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सुपरस्टार महानायक, सुपरस्टार अफ the nation आदरणीय राजेश हमालसँग कुराकानी गऱ्यौँ। रमाइलो कुराकानी, धेरै रमाइलो कुराकानी भयो, पक्कै पनि तपाईँले इन्जोय गर्नुभयो होला। र फेरि पनि अन्य गेस्टको साथमा आउने बाचा गर्दै आजको कार्यक्रमबाट म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. News 24 television हेर्दै गर्नु।